ल, त्यो क्वेसनमा के भनेको छ भन्दाखेरि यो के को साइन हो भनेको थियो यो दुइटा क्वेसन पढ त एकचोटि यहाँ। In the figure,
In the figure, angle ABC is an isosceles triangle where AC parallel to FD अनि angle CAB is and angle DBE is equals to x degree are given.
26 दिएको छ यो कुना, यो कुना x दिएको छ। हो। अब त्यो एक्स निकाल्नलाई सुरुमा हामीले के गरौँ भन्दाखेरि यो एक्स निकाल्नलाई कि त यो निकाल्नु पऱ्यो कि यो कुना निकाल्नु पऱ्यो, अनि स्ट्रेट लाइन गर्ने हो क्या त्यसमा, होइन? अब यो 26 भएपछि यो आइसोस्केल ट्रायङ्गलको इक्वल इक्वल भनेपछि यसलाई हामीले why suppose, त्यसलाई पनि why suppose गर्न मिल्छ कि मिल्दैन? यो दुइटालाई why why suppose गर्ने क्या त्यसलाई, बुझ्यो? त्यो कुनालाई के सपोज गर्ने रे?
Y Y.
यसलाई पनि वाइ मान्ने, यसलाई पनि वाइ मान्ने। अनि त्यसपछि 26 भनेपछि यो इक्वल भएपछि यो र यो इक्वल हुन्छ, यो सोध्या हो। तर अब यो भर्टिकली अपोजिट चाहिँ हुँदैन है, यो भर्टिकली अपोजिट छैन यसमा, किनकि यो लाइन र यो लाइन मिले छैन है, यो एक्स भएको छैन नि त, यो एक्स, यो मैले यो अलि फिगर जस्तो बनाइनँ, तर त्यो एक्स भर्टिकली अपोजिट होइन। अब आइसोस्केल ट्रायङ्गलमा बेस एङ्गल के हुन्छ? के हुन्छ बेस एङ्गल आइसोस्केलमा?
इक्वल।
इक्वल हुन्छ आइसोस्केलमा भनेपछि why plus why, त्यही भएर why why गरेको हो क्या यो, बुझ्यो? इक्वल हुन्छ आइसोस्केल ट्रायङ्गलमा के हुन्छ?
इक्वल।
Being isosceles triangle. ल, 2y plus 26 is equals to 180, 180 minus 26, 180 minus 26, 2y is equals to 154, y is equals to 154 divide by 2, divide by 2, y is equals to 77 degree. Y भने आयो हाम्रो त्यो हामीले सपोज गरेको यो पार्ट आयो। अब भर्टिकली अपोजिट चाहिँ हुँदैन है। अब यहाँ के गर्ने भन्दाखेरि प्यारल पनि भनेपछि यो लाइन र प्यारल भनेपछि यो अब हामीले यो पार्ट निकाल्ने हो क्या, खास गरी यो पार्ट निकालौँ क्या हामीले, बुझ्यौ? त्यो पार्ट भनेको यो पार्ट भनेको यसको जेड भयो क्या, यो भनेपछि यो पनि वाइ भयो नि त, होइन? अनि यो टोटल भनेको एक्स छ यहाँ, टोटल चाहिँ हो एक्स यहाँ, यो एक्स यो पार्ट why भयो कि भएन जेडमा? बुझ्दै कहाँ बुझेको छैन भनिहाल है मलाई, यहाँ त सोध्न पाइन्छ। Why why भयो भने चाहिँ एक्स र वाइ जोड्दा कति आउँछ अब हाम्रो? त्यो स्ट्रेट लाइन भयो नि त त्यहाँ।
1 is
X plus y is equals to 180।
X plus y equals to 180.
किन भन त, यो र यो जोड्दा किन 180 हुन्छ?
अल्टरनेट।
अल्टरनेट के अरे ऊ भन्छ क्या, स्ट्रेट लाइन भन्छ क्या। यस्तो यहाँ हेर नि, यहाँ एक्स छ, यो वाइ छ, यो र यो जोड्दाखेरि 180 हुन्छ नि त टोटलमा।
Angles on straight line.
हो, त्यो भएको हो क्या त्यसमा, बुझ्यौ?
मैले चाहिँ जेड भनेको।
जेड माथिको जेडमा चाहिँ वाइ र why equal भएको, यो वाइ भनेको हामीले भर्खर 77 निकाल्यो भनेपछि अर्को वाइ पनि 77 आएको हो। अनि त्यसपछि अब हामीले यो वाइको ठाउँमा 77 राख्छौँ, अनि 180, x is equals to 180 minus 77 is equals to 103, बुझ्यो? मिल्यो कि मिलेन? मिलेन भने पनि मिल्यो भन्नुपर्छ, यहाँ त मिल्यो। ल रिभिजन एकचोटि फेरि के गरे अरे यहाँ?
यहाँनिर
यहाँ क्वेसनमा हेरेर भन त ल, के गरे हामीले?
पहिला हामीले यो एक्सको माथिपट्टिलाई why why भनेर divide गरेको।
why why किनकि किन आइसोस्केल।
प्यारलल छ दुइटै। आइसोस्केल छ।
आइसोस्केलको बेस एङ्गल के हुन्छ सधैँ?
इक्वल।
इक्वल हुन्छ। यस्तो ट्रायङ्गलमा यो भयो भने नि यो र इक्वल हुन्छ, त्यही भएको हो वाइ र वाइ। अनि हामीले त्यो निकाल्यौँ y plus y plus 26 गरेर, किन?
Isosceles Sum of all angle.
Being sum.
Sum of isosceles triangle.
त्यसपछि एक्स निकाल्न के गर्यौँ हामीले?
त्यसपछि एक्स निकाल्न एक्स र एक्सको अर्को भ्यालु यसलाई
एक्सको त्यो साइडलाई निकाल्यौँ, y is equals to त्यो साइड निकालेर एक सेकेन्ड, कसरी निकालेँ मैले, के गरेँ मैले यहाँ?
77 भएर। त्यही हो।
ए अँ, y is equals 77, यो पार्ट पनि 77 भयो भने यो मानौँ यसलाई जेड भन्यो नि, जेड पनि 77 भने मैले, होइन? त्यसपछि?
त्यसपछि एक्स प्लस जेड गरेर।
X plus z is equals to 180, बुझ्यो?